लामो समय पार्टीभित्र समेत विपक्षी कित्तामा बसेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग अहिले पार्टी सत्ता मात्र होइन, राजकीय सत्ता समेत छ। केपी शर्मा ओलीको झन्डै 5 दशकको राजनीतिक यात्रामा उनको लामो समय पार्टीभित्र वागी जस्तै भूमिका थियो। अहिले पार्टी राजनीतिको लगाम मात्र उनको हातमा छैन कि 2070 सालको संविधान सभा निर्वाचनपछि पार्टी संसदीय दलको नेताको रूपमा विजयी भएपछि पार्टी सत्ता र राजकीय सत्तामा उनै ओली छन्। तर विरोधीहरूलाई पाखा लगाउँदै पार्टी राजनीतिमा एकछत्र राज मात्र होइन, सदनको पहिलो दललाई सारथी बनाउँदै सत्ताको लगाम समेत आफ्नै हातमा पार्दा समेत ओली आलोचनाको घेरामा छन्। लामो समयसम्म आफूलाई आश जगाउने नेताका रूपमा प्रस्तुत गर्न सफल ओली हाल आफैले देखाएका कतिपय सपना, पार्टीभित्र विपक्षीहरूलाई परास्त गर्न चालिएका कदम, देखाएका सपनामा नबनेका योजना लगायतका आलोचनाको घेरामा छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई एमालेको ढोका बन्द गर्न खेलेको भूमिकाले त उनका आलोचकहरू थप बढेका देखिन्छन्। ओली नेतृत्वमा बनेको सरकारका विभिन्न नीतिहरूलाई कतिपयले साहसी कदम मान्नेहरू पनि छन्, तर उनले आम मान्छेलाई दिएको आश्वासन पूरा नहुँदा आलोचना पनि तीव्र छ। ओलीले आफ्नो राजनीतिक यात्रामा राष्ट्रवादी छवि बनाउन सफल भएका थिए। भारतसँगको नाकाबन्दीका बेला राष्ट्रिय स्वाभिमानको मुद्दा उठाउँदै उनले आम नेपालीमा संविधान कार्यान्वयन, सङ्घीयता, स्थिरता र विकासका एजेन्डासहित उनी शक्तिशाली प्रधानमन्त्रीका रूपमा अघि बढेका थिए। तर पछि भोगेका राजनीतिक असफलता, संसद विघटनको विवादास्पद कदम, पार्टी विभाजन र अब विद्या भण्डारीको कदममा रोक लगाउने प्रयास सँगसँगै सरकारले दिने डेलिभरीका सन्दर्भमा आम मान्छेको गुनासो बढेको देखिन्छ। त्यसो त ओलीमाथिको आलोचना नयाँ भने होइन। विगतमा पनि संसद विघटन, न्यायालयसँगको विवाद, प्रजातान्त्रिक मूल्य र संस्थागत अभ्यासलाई कमजोर बनाएको आरोप उनीमाथि लाग्दै आएको छ। तर अहिलेको आलोचना उनकै निकटस्थ नेता र नागरिक समाजबाट समेत बढेको छ। यसले ओलीको राजनीतिक भविष्य कस्तो दिशामा मोडिने भन्ने प्रश्नलाई पेचिलो बनाएको छ। तर उनीमाथि चर्को आलोचना हुँदा आलोचित अभिव्यक्ति, कतिपय काम कारबाही सुधार गर्नुको साटो ओली र उनी निकटस्थहरू यसलाई राजनीतिक षड्यन्त्रका रूपमा बुझ्ने गरेका मात्र छैनन्। ओली त हरेक अभिव्यक्तिमा तीखो टिप्पणी गरी नै रहेका छन्। यस्तो अभिव्यक्तिले उनीमाथि प्रश्न उठाउनेहरूको प्रश्न रोकिनु साटो प्रश्न र आलोचना थप गहिरिँदै जाने राजनीतिका जानकारहरूको टिप्पणी रहने गरेको छ। ओलीले राष्ट्रवादी नेतासँगै आफूलाई आशा जगाउने नेताका रूपमा प्रस्तुत गर्न सफल रहेको भए पनि उनका निकटस्थ सल्लाहकारहरू नै उनलाई विवादमा पार्ने काम गरिरहेको कतिपयहरूको बुझाइ छ। ओलीले आफूमाथि उठेका केही आरोप र आलोचना बीच कसरी आफूलाई कसरी प्रस्तुत गर्छन्, यसैमा उनको राजनीतिका उचाइ निर्भर रहने जानकारहरूको मत छ। ओलीले सधैँजसो आफूमाथि उठेको प्रश्नमाथि प्रतिप्रश्न मात्र गर्छन् वा राजकीय सत्ता र पार्टी सत्ता आफ्नो हातमा आएको समयमा त्यसलाई आम मान्छेको हितमा प्रयोग गरेर राजनीतिक उचाइ कायम राख्ने प्रयत्न गर्छन्, त्यो भने समयले नै देखाउनेछ।